छ। चिसापानीका प्लेयरहरूलाई भने त्यस्तै गरी रातो कालो फुलबुट्टे सबै किसिमको ड्रेसमा सजेर आउनुभएका सानी सानी प्लेयरहरू, जुन प्लेयरहरू सधुवाबाट हुनुहुन्छ र सधुवा र चिसापानी बिचको यो धमाकेदार फुटबल प्रस्तुति अब हामी हेर्न लागिरहेको छ। दर्शक महानुभावहरू,
कसले जित्छ?
खै हिजो त आइएन, हिजो आइएन।
खेल सुरु हुन लागिरहेछ। दर्शक महानुभावहरू, हाम्रा यस खेल मैदानको पश्चिम दिशामा लाइन्सम्यान हुनुहुन्छ भरत मगर लाइन्सम्यान र त्यस्तै गरी उत्तरी दिशामा हुनुहुन्छ लाइन्सम्यान पुष्प राई र त्यस्तै गरी दक्षिणतर्फको पोलमा हुनुहुन्छ पोल जज वियोग बान्तव राई र त्यस्तै गरी उत्तरतर्फको पोलमा पोल जज हुनुहुन्छ सन्दीप लिङ्गदेन। खेल सुरु भइसकेको छ दर्शक महानुभावहरू। यति बेला दुवै टिम एकदमै खेलको सुरुवातमै एकदम अग्रेसिभ मोडमा देखिन्छ। यति बेला सधुवा टिम बललाई अगाडि बढाउने क्रममा र दर्शक महानुभावहरू, त्यो केही भएको छ, त्यो फल भएको छ, त्यो हुइसल बजाइएको छ बादल रेफ्रीसँग। यहाँ हाम्रो अगाडिको दर्शक महानुभावहरू हुनुहुन्छ नि भाइहरू, हामी के भित्र आएर मिलेर बसौँ कि अलिकति हामीलाई त्यहाँनिर देख्ने वातावरण मिलाइदिनु होला। र यति बेला फलबल प्रहार गर्दै चिसापानी टिम फलबल प्रहार गर्दै र दुवै टिम यति बेला सङ्घर्षको क्रममा देख्छौँ। यति बेला सधुवाको खुट्टामा बल यति बेला, तर बल खोसिएको छ। फेरि पनि चिसापानी टिमको खुट्टामा बल रहेको छ। मौका बन्न सक्छ यति बेला चिसापानी टिमलाई, मौका बनाउने सुनौलो अवसर बन्न सक्थ्यो, तर बचाएकी छिन् सधुवाका डिफेन्ड जर्सी 6 अस्मिता राईद्वारा बललाई बचाइएको छ र फेरि फेरि बल आउट गएको छ र बल थ्रो गर्ने मौका मिलेको छ चिसापानीका प्लेयर टिमलाई। र चिसापानीका टिम यति बेला आउट बल थ्रो गर्ने तयारीमा हामी देख्न पाइरहेको छौँ। दर्शक महानुभावहरू, यति बेला तपाईँहरू माई नगरपालिका तथा श्री प्रगतिशील युवा समाजले आयोजना गरेको प्रथम गोल्ड कपको फाइनल खेलमा हुनुहुन्छ। दर्शक महानुभावहरू, चिसापानीको टिमले आउट बल थ्रो गर्दै मौका बन्न सक्छ।
लाइन।
यहाँनिर विजेता बन्नेको सवाल छ, त्यस कारणले गर्दा दुवै टिमले अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मौका बन्न सक्छ। जर्सी 5 अग्रेसन प्लेमा अगाडि बढ्दै यति बेला त बल किक गरेको थिए जर्सी 5 पूजा राई, पूजा राईको प्रहार थियो तर प्रहार असफल रहेको छ। र यहाँ अगाडिका हाम्रा मित्रहरूलाई, प्यारो प्यारो मित्रहरूलाई अलिकति हामीलाई असहज भइरहेको छ, तसर्थ बरु भित्र आएर बस्नु भएदेखि पनि हुन्छ, हामी तपाईँलाई अनुरोध गर्दछौँ। चिसापानी टिमको खुट्टामा बल यति बेला सधुवा टिमको तर्फबाट जर्सी 10 उन्ती लिम्बू सङ्घर्षको क्रममा, तर बल आउट गएको छ र बल थ्रो गर्ने मौका मिलेको छ फेरि पनि सधुवा टिमलाई। सधुवा किराँत समाजको निम्ति एउटा सुनौलो मौका बन्न सक्छ
कहाँ थियो है? ओ बहिनी, ओ बहिनी, अलिक अगाडि जाऊ, अलिक अगाडि जाऊ।
र फेरि पनि मौका मिलेको छ सधुवा टिमलाई। दुवै टिमले अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ,
हो त्यो त बस हो त्यो।
कुनै पनि किसिमको प्रभाव नगरिकन, किनभने यहाँ जितको सवाल छ। जुन टिमले जित्छ त्यही टिम विजेता रहनेछ। दर्शक महानुभावहरू, बचाउ गर्ने प्रश्न यति बेला उन्ती लिम्बूको खुट्टामा बल हामी देख्न पाइरहेका छौँ। सधुवा टिम मौका बन्न सक्थ्यो, अझै पनि मौका रहेको छ त बल कर्नर भएको छ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ फेरि पनि सधुवा टिमलाई। ल कर्नर बल प्रहार गर्ने मौका मिलेको छ सधुवा टिमलाई र सधुवा टिमको तर्फबाट कर्नर बल प्रहार गर्ने क्रममा जर्सी 5 पूजा राई,
फेरि रहेछ त फरवार्ड।
पूजा राई यति बेला कर्नर बल प्रहार गर्दै सधुवा टिमको तर्फबाट मौका बन्न सक्छ। उन्ती लिम्बूको प्रयास थियो तर प्रयास असफल रहेछ र फेरि पनि कर्नर बल प्रहार गर्ने मौका मिलेको छ सधुवा टिमलाई नै। बल फेरि कर्नर भएको छ। पूजा राई कर्नर बल प्रहार गर्दै यति बेला पूजा राईको प्रहार रहेको छ र बचाव गर्न सफल चिसापानी टिमका प्लेयर यति बेला।
बहिनी ती बस, ती बस।
र फेरि पनि बल आउट गएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ सधुवा टिमलाई, माफ गर्नुहोला चिसापानी टिमलाई।
ती बस, ती बस।
र चिसापानीका प्लेयर आउट बल थ्रो गर्दै यति बेला चिसापानी टिमको खुट्टामा बल त्यहाँनिर केही फल भएको छ, हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। सम्भवतः त्यहाँ हुन सक्छ, हाते बल हुन सक्छ। त हाते बल प्रहार गर्दै यति बेला चिसापानी टिम ह्यान्डबल प्रहारमा प्रहार गर्दै चिसापानी टिम यति बेला।
ओए बहिनी अलि माथि आऊ।
फेरि पनि चिसापानी टिमको खुट्टामा बल, राम्रो कम्बिनेसन बन्न सक्छ चिसापानी टिमको निम्ति। दुवै टिमको सङ्घर्ष देख्छौँ हामी यहाँ दर्शक महानुभावहरू। उन्ति लिम्बू यति बेला सौदा टिमको तर्फबाट निलो जर्सी 10 बल अगाडि बढाउने क्रममा थियो तर असफल। फेरि पनि सौदा टिमको खुट्टामा बल यति बेला क्याप्टेनको खुट्टामा बल थियो तर क्याप्टेन असफल रहेका छन् यति बेला।
हाम्रो विष्णुको टिम त कति
सौदा टिमको खुट्टामा बल यति बेला बल आउट गएको छ र थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई। चिसापानी टिम आउट बल थ्रो गर्दै यति बेला
3 बजी राति
हाम्रा स्वयंसेवक भाइहरूले यहाँनिर अलिकति केही हाम्रो स्टेज अगाडि व्यवस्थापन गर्नुपर्ने देखिन्छ र दर्शक महानुभावहरूले पनि त्यो कुरालाई मनन गर्न सक्नुहुन्छ। चिसापानी टिम यति बेला बल अगाडि बढाउँदै, चिसापानी टिम बल अगाडि बढाउने क्रममा थियो यति बेला, तर सौदा टिम उन्ति लिम्बूको खुट्टामा बल तर असफल उन्ति लिम्बू। संयमता अपाउनु पर्ने हुन्छ हामी प्लेयरहरूले, रिसाउनु हुन्न यति बेला, संयमता अपाउनु पर्छ। इमान्दारिता एउटा राम्रो नीति हो, जानकारी गराउन चाहन्छु। यति बेला सौदा टिम बल अगाडि बढ्ने क्रममा थियो तर असफल र केही फल भएको छ र फल बल प्रहार गर्ने मौका मिलेको छ चिसापानी टिमलाई। र चिसापानी टिम यति बेला फल बल प्रहार गर्ने तयारीमा। दुवै टिमलाई हामी अलिकति अग्रेसिभ मोडमा देखिन्छौँ किनभने फाइनलको विषय छ। तसर्थ दुवै टिमलाई अग्रेसिभ मोडमा देख्न स्वाभाविक हो दर्शक महानुभावहरू। फेरि पनि चिसापानी टिमको खुट्टामा बल, मौका बन्न सक्थ्यो यति बेला चिसापानी टिमलाई। फेरि पनि चिसापानी टिमका प्लेयर प्रहार गर्न लागिरहेको थियो तर असफल। र दुवै टिमको सङ्घर्ष देखिन्छ त्यहाँनिर, त्यहाँ लडिएको छ, चिप्लिएको छ किनभने हिजो बेलुकासम्म वर्षा थियो। केही केही ग्राउन्डको खेल मैदानको केही केही भागमा अझै पनि हामी पानी जमेको देख्न पाइरहेको छौँ दर्शक महानुभावहरू, जसले गर्दा खेलाडीहरूलाई अलिकति असहजता दिलाउन सक्छ। आउट बल थ्रो गर्दै चिसापानी टिम यति बेला र बल आउट गएको छ र ब्याक बल प्रहार गर्ने मौका सधुवा टिमलाई। सधुवा टिम जर्सी 6 अस्मिता राई यति बेला ब्याक बल प्रहार गर्ने तयारीमा हामी देखिरहेको छौँ दर्शक महानुभावहरू। अस्मिता राई जर्सी 6 यति बेला तपाईँहरू फाइनल खेलको प्रत्यक्ष दर्शक हुनुहुन्छ। दर्शक महानुभावहरू, खेल पक्कै पनि रोमाञ्चक बन्नेछ। अहिलेसम्म हामीले खेलको प्रस्तुतिलाई सामान्य रूपमा ठिकै नै मान्नुपर्छ। दुवै टिम आक्रामक तरिकाले अगाडि बढिरहेका छन्। यति बेला सौदा टिम क्याप्टेन बल्ल अगाडि बढाउँदै तर क्याप्टेन असफल। फेरि पनि मौका बन्न सक्छ, मौका बन्न सक्ने सम्भावना थियो तर किपिङ सूचना राईको हातमा बल यति बेला देख्न पाइरहेको छौँ। यति बेला हामी चिसापानी भर्सेस सधुवा महिला फुटबल फाइनल प्रतियोगिता हामी हेरिरहेको छौँ दर्शक महानुभावहरू। दुवै टिम गोल लाउने प्रयासमा यति बेला बल क्याप्टेन सधुवाको तर्फबाट बल अगाडि बढाउँदै जर्सी 10 सम्भावना बन्न सक्थ्यो तर किपिङ सूचना राईको हातमा बल सहजै हामी देख्न पाइरहेको छौँ दर्शक महानुभावहरू। हामीले हिजो पनि Hello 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 check. यति बेला चिसापानी टिम बल अगाडि बढाउने क्रममा तर असफल, त केही फल भएको छ। निर्देशन दिएका छन् रेफ बादल राईले, त केही फल भएको छन्। हामीले देखिरहेको छ दर्शक महानुभावहरू, सौदा टिमको तर्फबाट एकदमै मसिना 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 छोरी, हाम्रो छोरी समानका प्लेयरहरूलाई देखिरहेछौँ। तर पनि छोरीहरूको प्रस्तुति राम्रो छ। सङ्घर्ष गर्नुपर्ने देखिन्छ छोरीहरूले, किनभने जितको सवाल छ, यो फाइनल खेल हो र पुरस्कारको दावेदार बन्नुपर्ने हुन्छ। तसर्थ सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यति बेला हामीले अनुमान गर्दाखेरि यति बेला सम्भावना बन्न सक्छ आजको यो खेल चिसापानी टिमको निम्ति, तर भन्न सकिन्न। यति बेला केही बल त्यहाँ फल्छ र फल प्रवाह गर्दै अस्मिता राई सन्ध्याको तर्फबाट चिसापानीको खुट्टामा बल हेरेर यति बेला फेरि पनि सन्ध्याको खुट्टामा बल अगाडि बढाउने क्रममा थिए तर असफल। त्यहाँनिर कम्बिनेसन मिस्टेक रहेको छ दर्शक महानुभावहरू, हामी प्रत्यक्ष देख्न पाइरहेका छौँ। उन्ति लिम्बूको खुट्टामा बल तर असफल। अस्मिता राई एट्याकिङ अवस्थामा अस्मिता राई सन्ध्याको तर्फ मौका बन्न सक्छ यति बेला क्याप्टेन मौका बन्ने प्रयासमा बल अगाडि बढाउँदै सन्ध्याको तर्फबाट मौका बन्न सक्छ यति बेला जर्सी 5 पूजा राई सङ्घर्षको क्रममा थिए तर असफल। बल आउट गएको छ, बल ब्याक रहेको छ, ब्याक आउट। दर्शक महानुभावहरू, खेल एकदमै रोमाञ्चक भइरहेको छ। प्रतिस्पर्धात्मक देख्छौँ हामी यहाँनिर, भन्न सकिन्न आजको विजेता को बन्न सक्छ, कसले जित्न सक्छ, त्यो हामी ग्यारेन्टीको साथ अहिले भन्न सक्ने अवस्थामा छैनौँ। दुवै टिम अग्रेसिभ अवस्थामा देखिन्छ यति बेला र बल यति बेला चिसापानी टिमको माथबाट सञ्चालनमा आएको थियो तर बल आउट र आउट बल थ्रो गर्दै सन्ध्याको तर्फबाट उन्ति लिम्बू, फेरि पनि उन्ति लिम्बूको खुट्टामा बल, निलो जर्सी 10। हामी सन्ध्याको तर्फबाट जर्सी 10 दुईवटा देख्न पाउँछौँ। तर रातो जर्सी क्याप्टेन हुनुहुन्छ भने निलो जर्सी एकदमै कुशल प्लेयर हुनुहुन्छ। फेरि पनि क्याप्टेन उन्ति लिम्बू बल अगाडि बढाउँदा एउटा मौका बन्न सक्छ, तर प्रहार थियो उन्ति लिम्बू तर असफल। माफ गर्नुहोला क्याप्टेन। क्याप्टेन निशा राईको प्रहार असफल रहेको छ सन्ध्याको तर्फबाट। यति बेला चिसापानी टिम ब्याकिक प्रहार गर्दै बल कन्ट्रोल गर्ने प्रयासमा थिए चिसापानी टिम तर असफल। फेरि पनि अस्मिता राईको खुट्टामा बल, सधुवा टिमको खुट्टामा बल थियो तर सधुवा टिमको माथिबाट बल बाहिरिएको थियो। अस्मिता राईको राम्रो सङ्घर्ष हामी देख्न पाइरहेको छ सधुवा टिमको तर्फबाट। दर्शकवृन्द, यति बेला उन्ति लिम्बू सधुवाको तर्फबाट बल अगाडि बढाउँदै कम्बिनेसन ल्याउनु पर्ने देखिन्थ्यो तर अलिकति बल out of control. Asmita Rai बचावटको क्रममा यति बेला अस्मिता लिम्बू सधुवा टिमको तर्फबाट जर्सी 6। मान्छे त सानी सानी तर छोड्दै नछोड्ने, कति राम्रो बानी। आउट बल थ्रो गर्ने यति बेला मौका बनाउने चान्स हुन सक्छ यति बेला चिसापानी टिमको निम्ति। अलिकति चिसापानी टिमले अलिकति कम्बिनेसन 6 नम्बरको अस्मिता राईको प्रयास आउट बल थ्रो गर्दै निशा राई क्याप्टेन सदाको तर्फबाट जर्सी 10 बल अगाडि बढाउने क्रममा र बल आउट भएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई र चिसापानी टिमका प्लेयर आउट बल थ्रो गर्दै यति बेला
केटाहरूसँग खेलाउनु पर्ने जस्तो लाग्छ होइन।
आउट बल थ्रो गरिसकेका छन् चिसापानी टिम। राम्रो राम्रो प्रस्तुति हामी देख्न पाइरहेको छौँ दर्शक महानुभावहरू। यति बेला सदाको टिमबाट निशा राई बल अगाडि बढाउने क्रममा थिए तर असफल भएका छन्। मौका बन्न सक्छ यति बेला फेरि निशा, तर केही त्यहाँ फल भएको छ, विसल भइसकेको छ दर्शक महानुभावहरू।
र फलबल गर्ने प्रहार मौका मिलेको छ चिसापानी टिमलाई। यति बेला चिसापानी टिम फलबल प्रहार गर्दै यति बेला चिसापानी टिम त्यहाँ केही फल भएको छ। यति बेला सौदा टिमको खुट्टामा बल एक्लै छ, त्यहाँनिर मौका बन्न सक्छ। त बल आउट भएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ फेरि पनि चिसापानी टिमलाई। यो एउटा फेरि पनि मौका बन्न सक्छ सौदा टिमको निम्ति। सौदा टिम आउट बल थ्रो गर्दै क्याप्टेन निशा राई र उन्ती लिम्बू प्रयासमा थियो यति बेला, तर बल फेरि कर्नर भएको हामी देख्छौँ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ यति बेला चिसापानी, माफ गर्नुहोला सौदा टिमलाई। र सौदा टिम यति बेला कर्नर बल प्रहार गर्ने तयारीमा हामी देख्छौँ। क्याप्टेन निशा राई सौदा टिमको तर्फबाट यति बेला कर्नर बल प्रहार गर्दै मौका बन्न सक्छ यति बेला सौदा टिमको निम्ति। प्रहार थियो जर्सी 5 को राम्रो सौदा टिमको तर्फबाट पूजा राई र पूजा राईको प्रहार अलिकति निशानाबाट चुकिएको छ दर्शक महानुभावहरू। दर्शकवृन्द, एकदमै प्रतिस्पर्धात्मक खेल हामी देख्न पाइरहेका छौँ। सौदा टिमका टिमहरूलाई हामीले हेर्नु पर्दा हामी साँच्चै नै प्लेयरहरूको साइजलाई हामीले हेऱ्यौँ भने त केही फल भएको छ। हामी सौदा टिमबाट कुनै पनि आश राख्न सक्दैनौँ, तर खेललाई हेर्ने हो भने अलिकति केही आशावादी बन्नुपर्ने देखिन्छ यहाँनिर। यति बेला फलबल प्रहार गर्दै चिसापानी टिम फलबल प्रहार गर्दै फेरि पनि चिसापानी टिमकै खुट्टामा बल। Chisapani team back combination, Chisapani team मौका बन्न सक्थे यति बेला। त्यहाँनिर केही चिसापानी देखिन्छ सम्भावना थियो होला। अझ पनि चिसापानी टिमको निम्ति मौका बनाउने सम्भावना देख्छौँ हामी यहाँनिर। मौका मिल्न सक्छ चिसापानी टिमलाई, तर सानी नानीले धेरै डिस्टर्ब गरेको देख्छौँ हामी त्यहाँनिर। अस्मिता राई जर्सी 6 साँच्चै नै राम्रो डिफेन्डर मान्न सक्छौँ हामी सौदा टिमको तर्फबाट। केही गर्दा छोड्दैनन् सानी नानीले। राम्रो सङ्घर्ष त्यहाँनिर, ला मिस्टेक त्यहाँनिर कन्फ्युजन भएको थियो। जर्सी 11 पूर्णिमा राई, पूर्णिमा राईले त्यहाँनिर, पूर्णिमा राईको हामी त्यहाँनिर फल देख्छौँ र त्यहाँनिर के भएको छ, पूर्णिमा राईको कन्फ्युजन हामी त्यहाँ फल देख्न सक्छौँ र पूर्णिमा राईलाई यति बेला येल्लो कार्ड देखाइएको छ। पूर्णिमा राई अलिकति कन्फ्युज भएर त्यो गल्ती हुन पुगेको हो, हामी बुझ्छौँ। र यति बेला चिसापानी टिमलाई पेनल्टी बल्की गर्ने मौका मिलेको छ र चिसापानी टिमको निम्ति एउटा सुनौलो मौका हो र यो गोल्डन चान्सलाई गुमाउनु हुन्न यति बेला चिसापानी टिमले। दर्शक महानुभावहरू, चिसापानी टिम पेनाल्टी बल प्रहार गर्ने तयारीमा हामी देख्न पाइरहेका छौँ यति बेला। र गोलकिपिङ सन्ध्याको गोलकिपिङ पनि तयारी अवस्थामा हामी देख्न पाउँछौँ यति बेला। यो गोल हुन सक्छ दर्शक महानुभावहरू, पेनाल्टी 99% गोल हो, हामी बुझ्न सक्छौँ। एउटा मिस्टेक हो प्लेयरको, तर प्लेयर कन्फ्युजनमा रहेर यस्तो गल्ती हुन सकेको हुन सक्छ दर्शक महानुभावहरू। चिसापानी टिम यति बेला पेनाल्टी बल प्रहार गर्दै र कुनै पनि प्लेयरहरू यति बेला खेल मैदानमा बस्न पाउने छैनन् रुल्स र नियमहरू अनुसार। राम्रो प्रयास थियो, किपिङको एउटा राम्रो जज थियो, किपिङलाई मान्नुपर्छ, उहाँको जज सही दिशामा थियो, तर उहाँको हातले बललाई छेक्न सकेन। र सौदा टिमले, हामी अझै पनि खेलको पहिलो हाफमै छौँ, समय अझै छ, तसर्थ सौदा टिम हतोत्साहित हुनुपर्ने हामी कुनै पनि कारण देख्न सक्दैनौँ दर्शकबिन। समय अझै छ, पहिलो हाफ सिद्धिन बाँकी छ, हामीसँग दोस्रो हाफ सिद्धिन बाँकी छ, खेलले कोल्टे फेर्न सक्छ, केही भन्न सकिन्न। र म तसर्थ सौदा टिमका प्लेयरहरूलाई हतोत्साहित नहुन म अनुरोध गर्दछु। र खेलको पहिलो हाफ समाप्त भइसक्दा दर्शक महानुभावहरू, खेलको पहिलो हाफ समाप्त भइसक्दाखेरि चिसापानी टिमले सौदा टिम विरुद्ध एक गोल गर्न सफल भएको छ। त्यहाँनिर एउटा पेनाल्टी किकको अवसर पाएर गोल लागेको छ दर्शक महानुभावहरू। टिम अब भने अलिकति अग्रेसिभ भावना हामी देख्न पाउनेछौँ भन्ने कुरामा विश्वास छ दर्शक महानुभावहरू। खेल निष्पक्ष रहनेछ, निस्वार्थ रहनेछ, दुवै टिमले संयमतालाई अपनाउनेछन् दर्शकबिन।
कसले भएको सही होला।
र दोस्रो हाफ सुरु भइसकेको छ दर्शकबिन। सौदा टिम यति बेला बल्ल अगाडि बढाउने क्रममा क्याप्टेन निशा राई प्रहार, हामी त्यहाँनिर जोस देख्न सक्छौँ। जर्सी 11 पूर्णिमा राईको त्यहाँनिर ह्यान्डबल रहेको छ र ह्यान्डबल प्रहार गर्ने मौका मिलेको छ सौदा टिमलाई। र सौदा टिमको निम्ति एउटा मौका बन्न सक्छ गोल गर्ने। जर्सी 5 पूजा राई यति बेला ह्यान्डबल प्रहार गर्ने तयारीमा हामी देखिरहेको छ दर्शकबिन। पूजा राई
15-20 चोटि चाहिँ बोलेर मान्नु ल, तर एउटा पनि छोडेन।
र पूजा राई दुवै टिमको एकदमै प्रतिस्पर्धात्मक खेल हामी प्रत्यक्ष हेर्न पाइरहेको छ दर्शकबिन। खेल रोमाञ्चक छ।
अनुहार बल कस्तो दामी
पूजा राई यति बेला सौदा टिमको तर्फबाट ह्यान्डबल प्रहार गर्ने तयारीमा। पूजा राईको प्रहार सम्भावना बन्न सक्थ्यो, फेरि पनि पूजा राईको प्रहार थियो, तर प्रहार बल आउट भएको छ र आउट बल थ्रो गर्ने मौका चिसापानी टिमलाई। त्यहाँनिर चिसापानी टिमका प्लेयर अलिकति अशक्त भएका हामी त देख्न सक्छौँ। उहाँलाई फर्स्ट एडको आवश्यक छ, प्राथमिक उपचार त्यहाँ गरिँदै दर्शक महानुभावहरू आफ्नै विधि विधान अनुसार। पानी चाहिन्छ, तपाईँले त्यहाँबाट जानकारी गराउनुहोस्। रेफले हामीलाई जानकारी गराउनुहुन्छ, उहाँलाई जे कुराको आवश्यक पर्छ हामीलाई तत्कालै रेफले जानकारी गराउनुहुन्छ र ती सेवा सुविधालाई झट्टै पुरा गर्नको निम्ति हाम्रा स्वयंसेवक भाइहरू पनि यहाँनिर पाखुरा सुर्केर तयारी अवस्थामा हामीले देखिरहेका छौँ।
स्ट्रेचर ल्याएर केटाहरू
र खेलको दोस्रो हाफ सञ्चालन भइसकेको छ। चिसापानीले सौदा टिमको विरुद्ध एक गोल गर्न सफल भएको छ र सन्दा टिम गोल गर्ने प्रयासमा आउट बल थ्रो गर्दा यति बेला चिसापानी टिम। पूजा राईको खुट्टामा बल, पूजा राईको प्रहार थियो तर प्रहार बाहिरिएको छ र ब्याक बल प्रहार गर्ने मौका यति बेला चिसापानी टिमलाई।
केटीको टिममा मिसाएर
सदबाट
लेडिजमा गरेर खेला
बोलाउने होला।
होइन, तिनजना डिफेन्स अनि म एक्लै खेलायो भने म पनि लगाइदिन्छु।
हामीले सौदा टिमको खेललाई मान्नुपर्छ दर्शक महानुभावहरू। सानी सानी त केही फल भएको छ र फल बल प्रहार गर्ने मौका फेरि पनि सौदा टिमलाई नै रहेको छ। यति बेला सौदा टिम फल बल प्रहार गर्ने तयारीमा हामी देख्न पाइरहेको छ दर्शक बिन। जर्सी 6 अस्मिता राई यति बेला फल बल प्रहार गर्ने तयारीमा हामी देख्न पाइरहेको छौँ। सधुवा टिमको निम्ति एउटा मौका बन्न सक्छ, यदि राम्रो कम्बिनेसन भयो भने सधुवा टिमलाई गोल गर्ने एउटा गोल्डन चान्स बन्न सक्छ। यहाँनिर प्रहार गर्दा अस्मिता राई, तर डिफेन्डले टाउके बलले संरक्षण गरेका छन् चिसापानीको तर्फबाट। अस्मिता राई र बल आउट गएको छ र आउट बल थ्रो गर्ने मौका फेरि पनि सधुवा टिमलाई। सधुवा टिम आउट बल थ्रो गर्दै क्याप्टेनको खुट्टामा बल हामी देख्न पाउँछौँ। यति बेला सधुवा टिमको लागि मौका बन्न सक्ने एउटा यहाँनिर सम्भावना देख्छौँ हामी दर्शकवृन्द। अझै पनि अस्मिता राईको खुट्टामा बल, अस्मिता राई राम्रो सङ्घर्ष। अस्मिता राईको हामीले साँच्चै नै एकदमै यहाँनिर तनमनको खेल हामीले देख्न पाइरहेको छौँ दर्शकवृन्द। अझै पनि सम्भावना छ। त्यहाँनिर बल बाहिरिएको छ र ब्याक बल प्रहार हुनेछ त्यहाँ।
फेटा बाँध्ने बहिनीले
ब्याक बल हानिनेछ सधुवा टिमको तर्फबाट, माफ गर्नु होला चिसापानी टिमको तर्फबाट। चिसापानी टिम ब्याक बल प्रहार गर्दा डिफेन्ड अस्मिता राई। चिसापानी टिम उन्ती लिम्बूको खुट्टामा बल यति बेला। उन्ती लिम्बू जर्सी निलो 10, क्याप्टेनको खुट्टामा बल, मौका बन्न सक्छ सधुवा टिमलाई यति बेला।
ढिलो गर।
त बल कर्नर भएको छ,
कर्नर बल पुर्याउनु
बल कर्नर भएको छ त हामीले महसुस गर्न सक्छौँ दर्शकवृन्द। र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ सधुवा टिमलाई र सधुवा टिमको क्याप्टेन निशा राई यति बेला कर्नर बल प्रहार गर्ने तयारीमा हामी देख्छौँ दर्शकवृन्द। कर्नर बल प्रहार गर्दा निशा राई, फेरि पनि सधुवा टिमको खुट्टामा बल क्याप्टेन निशा राई सङ्घर्ष गर्दा यति बेला मौका बन्न सक्छ सधुवा टिमको निम्ति। यति बेला राम्रो बचाउ एउटा सुनौलो अवसर थियो, त्यो अवसर गुमेको छ। पूजा राईले त्यो अवसर गुमाएकी छिन्, हामी दर्शक पनि देख्न सक्छौँ। सधुवा टिमको निम्ति योभन्दा रेफ यहाँनिर मल्लिका आउट र त्यहाँनिर मल्लिकाको निम्ति मनिका या मल्लिका, मनिका तामाङ चिसापानी टिमका प्लेयर, यहाँनिर प्लेयर प्रतिस्थापन गरिँदैछ। र मनिका खेलबाट बाहिर निस्किँदै मुना यति बेला खेल मैदानमा प्रवेश गर्दै हामी देख्न सक्छौँ दर्शकवृन्द। मुना यति बेला खेल मैदानमा प्रवेश हामी देख्न सक्छौँ दर्शकवृन्द। र बल आउट रहेको छ र आउट थ्रो गर्ने मौका मिलेको छ सधुवा टिमलाई र सधुवा टिम आउट बल थ्रो गर्दै यहाँ मौका बन्न सक्छ सधुवा टिमको निम्ति यदि राम्रो कम्बिनेसन भयो भने खेलमा। चिसापानी टिमको खुट्टामा बल, बललाई बचाउट गर्ने प्रयासमा थियो तर बल हुन सक्थ्यो, तर बल आउट गएको छ दर्शकवृन्द। बल एकदमै हामी खेल एकदमै रोमाञ्चक भइरहेको देख्छौँ दर्शकवृन्द। फेरि पनि कर्नर बल प्रहार गर्ने मौका मिलेको छ सधुवा टिमलाई र सधुवा टिमका क्याप्टेन निशा राई यति बेला कर्नर बल प्रहार गर्ने तयारीमा हामी देख्छौँ दर्शकवृन्द। र कर्नर बल प्रहार गर्दा निशा राई बन्न सक्छ सम्भावना फेरि पनि र अझै पनि क्याप्टेन सङ्घर्ष गर्दै सधुवाको तर्फबाट तत्कालै फल भएको छ र फल गोल प्रहार गर्ने मौका मिलेको छ चिसापानी टिमलाई। त्यहाँनिर उन्ती लिम्बूलाई अलिकति हामी गाह्रो अवस्था देख्छौँ। हामीले गर्न सक्ने प्राथमिक उपचार गर्नुपर्ने हुन्छ। सधुवा टिमका प्लेयर उन्ती लिम्बू हामी त असफल अवस्थामा देख्छौँ यति बेला दर्शकवृन्द। हुनसक्छ त्यहाँनिर पानीको भकारीमा भेटेको हुनसक्छ दर्शकवृन्द। भातको भकारीमा लागेको अलिक सहन सकिन्छ, पानीको भकारीमा लाग्यो भने त ठहरै हो नि त। र उहाँ कुशल अवस्थामा यति बेला उन्ती लिम्बू हामी देख्न पाउँछौँ र खेल फेरि सुचारू हुनेछ।
पुग्नु सक्दैन भने एकछिन बस्छ न यता भुइँमा यता हौ।
खेल एकदमै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको अवस्था छ दर्शकवृन्द। चिसापानी टिम यति बेला बल अगाडि बढाउँदै मौका बन्न सक्छ फेरि पनि चिसापानी टिमको निम्ति मौका रहेको छ। यति बेला किपिङको हातमा बल, तर बल गोल गर्न सफल भएको छ चिसापानी टिम। दर्शकवृन्द, फेरि पनि चिसापानी टिमले सधुवा विरुद्ध एक गोल गर्न सफल भएर टोटल्ली सधुवा विरुद्ध 2 गोल गर्न सफल भएको छ चिसापानी टिम। र यो हिसाबले अझै पनि समय बाँकी रहेको छ। सधुवा टिमले अझै पनि खटेर डटेर खेलले कोल्टे फेर्न सक्ने सम्भावनामा छ भन्ने कुरा विश्वस्त गराउँछु। सधुवा प्लेयरको टिमहरूले हामी त देख्न सक्छौँ दर्शकवृन्द।
सधुवा बाई बाई।
बल सञ्चालन गरेर सधुवा टिम चिसापानी टिमको खुट्टामा बल यति बेला डिफेन्स चिसापानी टिम आफ्नो टिमलाई बचाउट गर्दै सधुवा टिमको खुट्टामा बल प्रहार गर्दै र बललाई अगाडि बढाउँदै पूजा राईको प्रयास यति बेला आउट बल थ्रो गर्दा चिसापानी टिम। भाइ विष्णु सिसिहाङ तपाईँहरू दुवै हाम्रो सम्पर्कमा आइदिनुको निम्ति हामी अनुरोध गर्दछौँ। हाम्रा भाइ क्याप्टेन यति बेला सधुवा टिमको तर्फबाट जर्सी 10 निशा राई सङ्घर्षरत हामी त्यहाँ देख्न पाइरहेका छौँ र बल आउट गएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ सधुवा टिमलाई र सधुवा टिमको प्लेयर यति बेला आउट बल थ्रो गर्दै सधुवा टिमको खुट्टामा बल कोसिस गर्नु देखिन्थ्यो तर किपिङ सूचना राईले एकदमै धेरै चलाकीको साथ बललाई आफ्नो कब्जामा लिन सफल। विष्णु राई सेसेहाङ यहाँहरू दुवैलाई यथाशीघ्र हाम्रो सम्पर्कमा उपस्थितिको निम्ति हामी अनुरोध गर्दछौँ। राम्रो बचावट अस्मिता राईको सधुवा टिमको तर्फबाट पूजा राईको खुट्टामा बल यति बेला टाढोबाट प्रहार थियो पूजा राईको तर प्रहार असफल।
टाढोबाट हान्यो भने त कहिले कहिले
हानेको त यत्रो अनि केटी थियो अहिले त्यस्तो किपर झुकेको जस्तो लाग्यो। त्यस्तो बल त पक्रिनै
चिसापानी टिम ब्याक बल प्रहार गर्दै यति बेला सधुवा टिमको खुट्टामा बल क्याप्टेन निशा राई बललाई अगाडि बढाउने क्रममा त्यहाँ हात बल रहेको छ दर्शक पनि हात बल र हात बल प्रहार गर्ने मौका चिसापानी टिमलाई र हात बल प्रहार गर्दै गर्ने तयारीमा चिसापानी टिम यति बेला र खेलको यति समय बितिसक्दा दर्शकवृन्द चिसापानी टिमले सधुवा विरुद्ध 2 गोल गर्न सफल भएको छ भने सधुवा टिमले कुनै पनि गोल गर्न नसकेको अवस्था हामी देख्न पाइरहेका छौँ। भाइ विष्णु राई र त्यस्तै गरी भाइ सेस्याङ यहाँहरू दुवैलाई हाम्रो सम्पर्कमा उपस्थितिको निम्ति अनुरोध गर्दछौँ। सेस्याङ तथा भाइ विष्णु राई यहाँहरू दुवैलाई यथाशीघ्र उपस्थितिको निम्ति हामी अनुरोध गर्दछौँ। यति बेला बल आउट गएको छ र आउट बल थ्रो गर्दा सधुवाको टिमबाट उम्टी लिम्बू क्याप्टेनको प्रयास सधुवाको तर्फबाट फेरि पनि सधुवा टिम बललाई अगाडि बढाउने क्रममा राम्रो कम्बिनेसन तर बल फेरि पनि चिसापानी टिमकै खुट्टामा। चिसापानी टिमको प्रकोपमा हामी देख्न सक्छौँ दर्शक बिन। फेरि पनि सधुवाको टिममा बल यति बेला क्याप्टेन निशा राई बल अगाडि बढाउँदै राम्रो कम्बिनेसन छ, यति बेला मौका बन्न सक्छ सधुवा टिमको निम्ति। पूजा राईको प्रहार थियो र बल कर्नर भएको छ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ सधुवा टिमलाई र कर्नर बल प्रहार गर्दै सधुवा टिमको प्लेयर पूजा राई
चिसापानीको छैन,
कर्नर बल प्रहार गर्ने तयारीमा यति बेला पूजा राई सधुवा टिमको तर्फबाट मौका बन्न सक्छ यति बेला सधुवा टिमको निम्ति।
त्यो एउटा छ अरे।
किपिङको राम्रो प्रयास थियो र बचाउट गरेका छन्। यति बेला सौदा टिम बललाई, सौदा टिमको कब्जामा बल, क्याप्टेन निशा राई सौदाको तर्फबाट चिसापानी टिमको खुट्टामा बल। यति बेला चिसापानी टिमको अधीनमा बल। यति बेला दुवै टिम सङ्घर्ष गर्दै उन्ति लिम्बू सौदा टिमको तर्फबाट मौका बन्न सक्थ्यो यति बेला सौदा टिमको निम्ति। अलिकति कम्बिनेसनमा थोरै सुधार ल्याउनु पर्ने देखिन्छ दुवै टिमका प्लेयरले। बलको कम्बिनेसन राम्रो रह्यो भने सौदाको निम्ति पनि मौका बन्न सक्ने सम्भावना देख्छौँ हामी दर्शकबिन। आउट बल थ्रो गर्दै यति बेला सौदा टिमको प्लेयर आउट बल थ्रो भइसकेको छ।
कसको गाडीको चाबी
उन्ति लिम्बू मौका बन्न सक्थ्यो यति बेला सौदा टिमको निम्ति। फेरि पनि सौदा टिमकै प्रहारको प्रयास, यति बेला किपिङ सूचना राईको हातमा बल पर्न सफल।
गराउन चुरोट ए मधुले
चिसापानी टिम भाइ विष्णु राई र सेसिंह लिम्बू, सिसेङ लिम्बू तपाईँहरू हाम्रो सम्पर्कमा यथाशीघ्र उपस्थितिको निम्ति अनुरोध गर्दछौँ।
यो हेरेर फेरि केटाहरूकोमा आउनुपर्छ नि देखि हेर्न आइज। भ्याइँदैन हौ, त नि त अब हामी गराउँदा सुरु हुन्छ नि त, हिँड्न। यो त जितिसकेको नि त।
दुवै टिम प्रयासमा सङ्घर्षमा देख्छौँ हामी। सौदा टिम क्याप्टेन निशा राईको प्रयास असफल। निशा राई क्याप्टेन यति बेला सौदा टिमको तर्फबाट बल अगाडि बढ्दै प्रयत्न थियो तर बल खोसिएको छ। फेरि पनि सौदा टिमको प्लेयर उन्ति लिम्बूको खुट्टामा बल हामी देख्न पाइरहेका छौँ। क्याप्टेनको प्रयास फेरि पनि हामी देख्न सक्छौँ। राम्रो कम्बिनेसन मिलाउनु पर्ने देखिन्छ यहाँनिर। पूजा राईको प्रहार प्रयास थियो तर बल कर्नर भएको छ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ फेरि पनि सौदा टिमलाई। सौदा टिमले यही मौकामा एउटा राम्रो वातावरण बनाउन सक्ने अवस्था सिर्जना हुन सक्छ। सौदा टिम पूजा राई यति बेला कर्नर बल प्रहार गर्ने तयारी हामी देख्छौँ दर्शकबिन। सौदा टिमको तर्फबाट पूजा राई मौका बन्न सक्थ्यो, राम्रो प्रहार थियो पूजा राईको। त बल रेप खेलाडी प्रतिस्थापन हुने कुरा छ। फेरि पनि प्लेयर चिसापानी टिमका player Manika Rai, Manika Tamang, Manika Rai out in Salina Tamang. दुवै टिम थकित अवस्थामा देख्छौँ। लगभग लगभग हामी समयको अन्तिम अन्तिम घडीतिर आइसकेको छौँ दर्शकबिन। सौदा टिम गोल गर्ने प्रयासमा छ भने चिसापानी टिमले सौदा टिमको विरुद्ध दुई गोल गर्न सफल रहेको छ। प्लेयर प्रतिस्थापन यति बेला र कर्नर बल प्रहार भइसकेको छ। सूचना राईको क्याप्टेन निशा राईको प्रहार थियो सौदा टिमको तर्फबाट, तर पोलदेखि बाहिरिएको छ बल र ब्याक बल प्रहार गर्ने मौका फेरि पनि चिसापानी टिमलाई। हामीले प्लेयरहरू हेर्दाखेरि दर्शकबिन अनुमान लाउन सक्छौँ कि सौदा टिमले यतिको समयसम्म निकै नै गोलको भारी बोक्नुपर्ने थियो, तर पनि हामीले प्रशंसा गर्नैपर्छ सौदा टिमको प्लेयरहरूलाई। प्रयास राम्रो छ। पूजा राई सङ्घर्ष सौदा टिमको तर्फबाट चिसापानी टिम बचावको क्रममा त केही हामीले चिसापानी टिमका प्लेयरलाई आक्रोशमा देख्छौँ। नरिसाउनु होला, संयमतालाई अपनाउनु होला, अनुशासित भएर खेलिदिनु होला खेललाई। अनुशासन चाहिँ हाम्रो सबैभन्दा उत्तम गहना हो। अझ नारीहरूलाई गहना धेरै मनपर्छ। सुन चाँदी डायमन्ड भन्दा पनि उत्तम गहना अनुशासन हो। यसलाई तपाईँहरूले आत्मसात गर्नुहोला प्लेयर मित्रहरू। अझ त तपाईँहरू प्लेयर हुनुहुन्छ, अझ प्लेयरहरूले धेरै संयमता अपनाउनु पर्ने हुन्छ। फलबल प्रहार गर्दा चिसापानी टिम पूजा राईको प्रयास, राम्रो कम्बिनेसन, क्याप्टेन निशा राई सौदा टिमको तर्फबाट यहाँनिर राम्रो कम्बिनेसनको आवश्यकता छ। यति बेला पूजा राईको खुट्टामा गयो, प्रहार थियो तर बल आउट भएको छ। पूजा राईको प्रहार असफल भएको छ दर्शकवृन्द सौदा टिमको तर्फबाट र ब्याक बल प्रहार गर्ने मौका चिसापानी टिमलाई।
हामी देख्न पर्छौँ दर्शकबिन। यति बेला ब्याकबल प्रहार गर्दै गरिसकेका छन् चिसापानी टिम। राम्रो टाउके बल आँखा चिम गरेर चिसापानीका डिफेन्ड बललाई बचावट गर्ने प्रयासमा यति बेला हामी देख्छौँ। पूजा राईको खुट्टामा बल, सदा टिमका प्लेयर बल आउट गरेको छ। आउट बल थ्रो गर्ने मौका मिलेको छ फेरि पनि चिसापानी टिमलाई। र दुवै यस पछाडि हुने खेलमा पुरुषतर्फका दुवै टिमका प्लेयरलाई एकदम तमतयार अवस्थामा बस्न हामी अनुरोध गर्दछौँ। बल आउट रहेको छ र आउट बल थ्रो गर्दा चिसापानी टिमका प्लेयर, र आउट बल थ्रो गर्दा चिसापानी टिमका प्लेयर र रक्षा गर्ने क्रममा देख्छौँ हामी सदा टिमलाई भने बल गर्ने प्रयासमा देख्छौँ चिसापानी टिमलाई यति बेला मौका बन्न सक्थ्यो चिसापानी टिमलाई। चिसापानी टिमको निम्ति अझै पनि सम्भावना बन्न सक्छ, किनभने बल पोलकै आसपासमा रहँदाखेरि धेरै आश हुन्छ दर्शकबिन। बल आउट भएको छ र आउट बल थ्रो गर्ने मौका फेरि पनि चिसापानी टिमलाई र चिसापानी टिमलाई फेरि पनि एक गोल थप गर्ने मौका बन्न सक्छ। यहाँनिर राम्रो वातावरण बन्न सक्छ, किनभने पोलको आसपासमै छौँ। बल फेरि पनि आउट, रक्षा गर्ने क्रममा उन्ति लिम्बूको हेड बल आउट हुन पुगेको छ र आउट बल प्रहार गर्ने मौका, आउट बल थ्रो गर्ने मौका यति बेला चिसापानी टिमलाई र चिसापानी टिमका प्लेयर यति बेला आउट बल थ्रो गर्दै प्रयास थियो दुवै टिमको। बल प्ले गरिरहेको थियो र दुवै टिम कन्फ्युजनमा पर्दाखेरि अलिकति त्यहाँनिर मौका गुमेको हुन सक्छ चिसापानी टिमको निम्ति र बल आउट भएको छ त्यहाँनिर र आउट बल थ्रो गर्दै यति बेला चिसापानी टिमका प्लेयर
उठेर हेर राजा के खान्छस्?
उन्ति लिम्बूको रक्षा गर्ने प्रयास। चिसापानी टिमकै खुट्टामा बल देख्न पाउँछ यति बेला, तर बचाउ भएको छ यति बेला सदाको तर्फबाट क्याप्टेन निशा राई बल अगाडि बढाउँदै सम्भावना बन्न सक्थ्यो, तर त्यहाँनिर पानीले धोका दिएको छ। फेरि पनि निशा राईको खुट्टामा बल, क्याप्टेन निशा राई सदा टिमको तर्फबाट पूजा राई सम्भावना बन्न सक्छ। किपिङ सूचना राईको हातमा बल पर्न सफल। सूचना राई उहाँलाई वास्तवमै एउटा राम्रो किपिङको रूपमा हामी देख्न पाइरहेका छौँ दर्शकबिन। एकदम केयरफुल हुनुहुन्छ उहाँ।
पेलेन्टी लगाएन सालो यार, बिजोग भयो।
यस्तै हो कहिले।
ओइ जाउँ न त।
कता कता
हाई बजाइदिनुहोस्, हाई बजाइदिनुहोस्, ठोकिदिनुहोस्,
कता?
हजुर।
स्याबास। उहाँले किपिङ सूचना राई बल प्राय फेरि पनि मौका बन्न सक्छ, तर त्यहाँनिर प्रतिज्ञा साथी निम्ति सदाको टिम पनि सङ्घर्ष गरिरहेको हामी देख्न सक्छौँ दर्शकबिन। त्यहाँ केही फल भएको छ। बल अफसाइड नभएर बल ब्याकआउट रहेको छ र ब्याक बल प्रहार गर्ने मौका सूचना टिमलाई, माफ गर्नुहोला सौदा टिमलाई। सौदा टिम ब्याक बल प्रहार गर्दै अस्मिता राई, राम्रो प्रहार, अस्मिता राईको प्रहार फेरि पनि बचावट क्याप्टेन सूचना, क्याप्टेन निशा राईको खुट्टामा बल, निशा राई बल अगाडि बढाउँदै सौदा टिमको तर्फबाट सम्भावना बन्न सक्थ्यो, तर त्यहाँनिर थोरै हामी हाम्रो खेल मैदानमा हिजोसम्मको भारी वर्षाको कारणले गर्दाखेरि खेल मैदानको कुनै कुनै ठाउँमा थोरै बहुत पानी जमेको कारणले गर्दाखेरि त्यस जमेको पानीले खेलाडीहरूलाई अस्वस्थ पुर्याएको हुनसक्छ। यसमा आज कमिटी क्षमा प्रार्थी चाहन्छु। र त्यहाँनिर बल कर्नर भएको जस्तो हामी बुझ्छौँ र क्याप्टेन निशा राई कर्नर बल प्रहार गर्ने तयारीमा देख्छौँ हामी सौदा टिमको तर्फबाट। सौदा टिम कर्नर बल प्रहार गर्दै
नाकले नचिने जग्गा तपाईँलाई।
सायद हामीसँग अब त्यति धेरै समय नहुन सक्छ। तसर्थ सधुवा टिमले अलिकति अग्रेसिभ रूपमा अगाडि बढाउने हामी खेल खेल्नुपर्ने हामी देख्छौँ दर्शकबिन।
कतिखेर आउनु
सँगै
सँगमा आएको घरमा उसको दाइ
मौका बन्न सक्थ्यो तर विसल बजेको छ दर्शकबिन। त्यहाँ हामी ह्यान्डबल भएको बुझ्न सक्छौँ हाम्रो अनुमान अनुसार। त्यहाँनिर बल ह्यान्ड भएको छ। डिएरिया बक्सभित्र रहेको ह्यान्डबल सधुवा टिमको निम्ति यो गोल गर्ने सुनौलो मौका, सुनौलो मौका। यति बेला पूजा राई ह्यान्डबल प्रहार गर्ने तयारीमा देखिन्छन् भने किपिङ सूचना राई त्यो जुन बललाई प्रहार गरेको बललाई सेभ गर्ने तयारीमा देख्छौँ हामी।
यो केटीलाई पावर हान्छ नि, मसँग यसको पेनल्टी सुट छ त।
दुवै टिमको
यो 5 मारेको पडा हान्छ, तर यसले
ह्यान्डबल प्रहार गर्दै सधुवा टिमको तर्फबाट
यतै साइड
पूजा राईको प्रहार सफल भएको छ गोल, जर्सी 5 पूजा राई। र यसको मतलब चिसापानी टिम योभन्दा अगाडि एक गोलले मात्रै अग्रस्थानमा, दुई गोलले अग्रस्थानमा थियो भने अब चिसापानी टिम एक गोलले मात्रै अग्रस्थानमा छ दर्शकबिन। चिसापानीले सधुवाको विरुद्ध 2 गोल गर्न सफल भएको छ भने सधुवाले पनि चिसापानीको विरुद्ध एक गोल गर्न सफल भएको छ। यो हिसाबले चिसापानी टिम अझै पनि एक गोलले अग्रस्थानमा देख्छौँ हामी। बल सञ्चालन भइसक्छ फेरि पनि क्याप्टेन निशा राई, उन्तिल लिम्बू चिसापानीको खुट्टामा बल यति बेला उन्तिल लिम्बू सधुवाको तर्फबाट बललाई अगाडि बढाउने प्रयासमा दुवै टिम क्याप्टेन र उन्तिल लिम्बू दुवैको जर्सी 10, एउटा रातो एउटा निलो, रातो क्याप्टेन निलो कुशल प्लेयर।
बस न को गएको
सधुवा टिमको कम्बिनेसन मिल्यो भने फेरि पनि गोल लाग्न सक्ने सम्भावना। दुवै टिमलाई थकित मुद्रामा देख्छौँ यति बेला। खेलको अन्तिम घडीमा हुन सक्छ दुवै टिमलाई हामी थकित अवस्थामा थकित मुद्रामा देख्न पाइरहेको छौँ दर्शकवृन्द। 40 मिनटको खेल रहेको थियो जमाजमी र अब हामी लगभग खेलको अन्तिम अन्तिम घडीतिर आइपुग्न लागिरहेको छ। मौका बन्न सक्थ्यो तर किपिङको राम्रो प्रयासले गर्दाखेरि बल राम्रोसँग सेभ भएको छ। किपिङ मैले कुरा गरिरहँदाखेरि हिजोदेखि हामीले भन्दा पनि विशेष गरेर मैले चिसापानी टिमको किपिङको प्रशंसा गरिरहेको छु। हिजो पनि चिसापानी टिमलाई किपिङले नै जिताएको भनेर म अलिकति पनि हिचकिचाउँदिनँ, किनभने किपिङको राम्रो सेभ थियो हिजो। अझै पनि चिसापानी टिम बल अगाडि बढाउँदै चिसापानी टिमको निम्ति एउटा मौका बन्न सक्छ। दुवै टिम आरामले खेलिरहेका छन्, लडीबडी गर्दै टक्क टक्क हिँड्दै दर्शकबिन, किनभने दुवै टिम थकित अवस्थामा पुगिसकेका छन्, गलेका छन् तातो घाम तातो मौसमको कारणले गर्दाखेरि। आउट बल थ्रो गर्दै चिसापानी टिम प्रयास थियो, अझै पनि प्रयास रहेको छ चिसापानी टिमको, मौका बन्न सक्थ्यो त केही रह पाएको छ र त्यहाँनिर बल फल भएको छ। फल बल प्रहार गर्ने मौका फेरि पनि चिसापानी टिमलाई मिलेको छ। चिसापानी टिमको निम्ति एउटा गोल्डन चान्स बन्न सक्छ दर्शकबिन। चिसापानी टिमको निम्ति गोल्डन चान्स बन्न सक्ने वातावरण यहाँ सिर्जना नहोला भन्न सकिन्न दर्शकबिन यति बेला, किनभने धेरै नै पोलको नजिकै यहाँनिर फल भएको छ र फल बललाई प्रहार गर्दा यति बेला चिसापानी टिम प्लेयर राम्रो प्रहार थियो तर राम्रो बचाउ अझै पनि मौका रहेको छ चिसापानी टिमलाई, तर बल सेभ भएको छ दर्शकबिन। किपिङ सौदाटीको किपिङमा ले बल
कसलाई दिएर
सेभ गरेकी थिइन् र सधुवा टिमको किपिङ पनि हामीले प्रशंसा गर्नैपर्छ। हामीले खेल हेरिरहँदाखेरि बल सञ्चालनमा आएको छ दर्शकबिन।
किपरले के पक्रेर हान्यो?
र यस पछाडिको पुरुषतर्फको फाइनल खेल रहनेछ दर्शकबिन, खुत्नाबारी भर्सेस आरजेपी। र हामी महिलातर्फको फाइनल खेलको दोस्रो हाफको अवस्थामा छौँ। यति बेला पुरापुरी खेलको समय समाप्त भइसक्छ दर्शकबिन। खेलको समय समाप्त भइसक्दाखेरि तपाईँलाई जानकारी गराउँ, चिसापानी टिमले सन्दा टिमको विरुद्ध 2 गोल गर्न सफल भएको छ भने सन्दा टिमले चिसापानी टिमको विरुद्ध एक गोल मात्रै गर्न सफल भएको थियो। यसर्थ चिसापानीको टिम विजयी भएको छ दर्शकबिन।